नमस्ते, हामी लाइभमा छौँ आज नरेन्द्र प्यासीसँग सृजना उत्सवको 60औं भाग लिएर आज सङ्गीत विशेषको साथमा हाम्रा प्रसिद्ध गायक, वरिष्ठ गायक नरेन्द्र प्यासीजी। सुनौ सर, आज गीतमै बढी जाने हो।
सबैलाई यहाँ यो फेसबुक मार्फत अब जतिले पनि यहाँ हेर्ने सुन्ने गरिरहनु भएको छ उहाँहरूलाई सबैलाई मेरो हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। सर्वप्रथम त म आफ्नै गीत, पुरानो गीत, यो 42 सालमा रेकर्डिङ भएको डाक्टर कृष्ण हरि बरालले लेख्नुभएको यो गीत र स्वर्गीय मदन देव भीम उहाँले सङ्गीत गर्नुभएको यो गीतबाट म सुरुवात गर्दैछु। के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ, उज्यालो दिन उघार्दै पर्दा रातको खोल्दिनौ, मसँग बोल्दिनौ, के भुल भयो प्रिया मसँग बोल्दिनौ। अँध्यारो देख्छु मुहार तिम्रो बादल छाए झैँ, सुस्केर सुन्छु चैतमा आँधी बेहेरी आए झैँ, एकान्त रोज्छौ मनमा कतै तुवालो छायो कि, बसन्त नआई जीवनमा तिम्रो बर्सात आयो कि, तुवालो छायो कि, के भुल भयो प्रिया मसँग बोल्दिनौ, के भुल भयो प्रिया।
Thank you sir. नमस्ते, के गर्दै हुनुहुन्छ, कस्तो छ आजकल, अहिले कहाँ हुनुहुन्छ सर?
सर अहिले म भर्खर भर्खर नेपालबाट आएको थिएँ, 3 हप्ता हुनुलाई, अहिले क्यालिफोर्निया छु सर म।
ए अनि
सिटीमा। हजुर।
हामीले भन्दा आजकल नरेन्द्र प्यासीजी नेपाल धेरै महिना बसेर अमेरिका आउनुभयो भन्ने कि अमेरिका धेरै बसेर नेपाल जानुभयो भन्ने सर?
योपालि चाहिँ अब नेपालै धेरै बसेर अमेरिका आयो भने जस्तो भयो, 10 महिना बसेँ म।
होइन, नेपाल जाँदा त फेरि अमेरिका धेरै बस्नु भएको थियो नि त।
हो, त्यतिखेर अब म एक एक वर्षमा जान्छु प्रायः जसो।
एक एक वर्षमा जानुहुन्छ।
हजुर।
अनि साङ्गीतिक जीवन कस्तो भयो त अहिले नेपाल बस्दा?
हुन त पहिला पनि म गएपछि 20-30 वटा त गाएर आउँथेँ, तर योपालि अलिकति सङ्ख्या चाहिँ बढ्यो अलिकति। अब गीत पनि राम्रो राम्रो पनि भएको छ। अब 45वटा गीत जति रेकर्डिङ भयो, मैले मेरो सङ्गीतमा पनि अरूले पनि अब गाउनुभयो, त्यस्तै आफ्नै सङ्गीतमा मैले धेरै गाएँ योपालि।
ए ए अनि हजुरलाई अनुरोधहरू पनि आइरहेछन्। साथीहरू, अनुरोध पनि गर्नुहोला। अब लिरिक्स याद हुनुपर्छ कतिपय गीतहरूको लागि। आज हाम्रा वरिष्ठ गायकहरू, वरिष्ठ सङ्गीतकारको पनि केही गीत गाउनुहुन्छ नरेन्द्र प्यासीले। हामी झन्डै एक घन्टाको समयसम्म बस्छौँ र यहाँहरूसँग धेरै गफ भन्दा पनि आज सिर्जना उत्सवको 60औं भाग, बोस्टन सिर्जना उत्सवको 60औं भागमा छौँ हामी। र हाम्रा सिर्जना उत्सवका साथी गोवर्धन पूजाजी, दिपाजी, दिपा राईपुन, ममताजी, सुशील नेपाल दाई, धेरै साथीहरू उपस्थित हुनुभएको छैन आज साङ्गीतिक हुनाले। आज नरेन्द्र प्यासीसँग साङ्गीतका कुरा गरौँ र बेला बेलामा साङ्गीतिक माहौलहरू पनि क्रिएट गरौँ भन्ने हिसाबले आज हामी बसेका हौँ। र आज अब सर, अहिले क्यालिफोर्नियातिर पनि साङ्गीतिक माहौल बढिरहेछ सर बसेपछि भन्ने सुनिएको छ, कस्तो छ सर त्यता?
हजुर, यो पछि चाहिँ म धेरै जसो सान फ्रान्सिस्कोमा मेरो प्रोग्रामहरू भइरहन्छ। अब पोहोर साल पनि एक साँझ जस्तो भएको थियो।
हजुर,
योपालि चाहिँ कोरोनाको कारणले गर्दाखेरि अलिकति अब पोस्टपोन भइरहेछ प्रोग्रामहरू, तर अहिले खासै चाहिँ हुनै पर्ने थियो। अहिले नै खास म आउने बित्तिकै प्रोग्राम राख्ने भन्नुहुन्थ्यो उहाँहरूले। अब यो चाहिँ सरेको छ, अब कुन दिनमा अब तय हुन्छ त्यो चाहिँ अब डेट चाहिँ अब।
ए हुन्छ सर, आज हामी सङ्गीतकै माहौलमा छौँ, सङ्गीतै जाउँ। सरले अब एउटा हाम्रो नारायण गोपाल दाईको गीत, एउटा हाम्रो वरिष्ठ स्वर्गीय स्रष्टा नारायण गोपाल दाई वरिष्ठ गायकको एउटा मिठो गीत सुनाइदिनुहोस्। हामीले धेरैजना साथीहरूको कमेन्ट आइराखेको छ, कमेन्टलाई हामी लिनेछौँ।
यो ज्यादै मिठो गीत र गाह्रो गीत पनि भन्छु, यो धेरै मेलोडियस गीत छ र यसको जुन शब्द सङ्गीत र यसको चाहिँ अब गायकीपन त अब श्रद्धेय स्वर्गीय नारायण गोपाल दाईको कुरा गरेर साध्य छैन।
हजुर
हामी त अब एउटा सूर्यलाई टर्च लाइट देखाए जस्तै हो, यो खालि एउटा गाउने दुस्साहस गरेर गाउने कोसिस गरिरहेको छौँ। खास म त्यस्तो अब गाउने भनेर भयङ्कर गाउने कलाकार त होइन, म भर्खर सिकारू नै छु खासै भन्दाखेरि।
हजुर।
अब अलिअलि यसो कोसिस मात्रै गर्छु गाउनलाई जस्तो।
हाम्रो लागि सर पनि वरिष्ठ हो, नारायण गोपाल दाईको त कुरै नगरौँ। ल जाओस् जाओस्,
यो अलिकति नयाँ ढङ्गबाट प्रस्तुत गरिदिउँ कि भन्ने जस्तो लागिरहेको छ मलाई गीत चाहिँ।
हुन्छ सरको हिसाबले।
यो बिहान उठेको घाँटी अलिकति उ भइरहेको थियो, चिसो चिसो लागेको जस्तो।
बिहानै उठाएर सरलाई मैले ल्याएँ, जागरुक हुनुहुन्छ।
है, केही छैन। तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निष्ठुरी भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि। तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तिमीलाई अँगाली कता कता भागी जाने धोको मेरो पनि, तर पाऊ मानस कुरको तिम्रो जस्तो कल्ली मेरो पनि, दुई प्राण एक नभए पनि तिमीसितै बाँच्छ मेरो पनि, नबोलाऊ मलाई मिठो ऋण भनी, तिम्रो जस्तो माया मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि।
Thank you sir, धेरै पछि नारायण गोपाल दाईको यो गीत सुन्न पाइयो। सरलाई धेरै धेरै धन्यवाद। सिर्जना उत्सवको 60औं भागमा आज नरेन्द्र प्यासीसँग, वरिष्ठ गायक नरेन्द्र प्यासीसँग बस्दैछौँ। उहाँ भर्खर नेपालको 9 महिना 10 महिना जतिको यात्रा सकेर फेरि आफ्नो अहिले अब बसाइको थलो क्यालिफोर्निया हो सर। अब
हजुर, अहिले यही नै अब हामी घर सर लिएर बस्यौँ भनौँ न एक प्रकारले।
सपरिवार त्यतै हुनुहुन्छ?
हजुर, अहिले सबै परिवार यतै। हजुर।
हजुर, कस्तो पाउनुभयो अहिले नेपालमा साङ्गीतिक माहौल, रचना, सङ्गीत, गीत?
साङ्गीत माहौल त अहिले त अब भनौँ न कोरोनाको कारणले गर्दाखेरि अब पुरै लकडाउन कहिले के यस्तो भएर अब निकै गाह्रो छ, अब घिस्री घिस्री हिँडे जस्तो भइरहेछ। तर अब तैपनि अब हामीलाई चाहिँ अब भन्छ सामाजिक दूरी राख्ने अब के के भन्थे, तर हामी सङ्गीतबाट दूरी चाहिँ हुन सकेनौँ, किनभने सङ्गीतबाट दूरी हुनै सकिँदैन कि हामीले। त्यसले गर्दाखेरि हजुर।
लकडाउनमा पनि गीतहरू धेरै रेकर्ड गर्नुभएको रहेछ।
हजुर, योपालि धेरै नै रेकर्डिङ भयो। हजुर।
नयाँ गायकहरूले पनि हजुरको सङ्गीतमा गीत गाएको रहेछन्, युट्युबमा देखिएको थियो।
हजुर हजुर, जस्तै अहिलेको अब प्रवीण भाइ उहाँले गाउनुभएको छ।
प्रवीण बेरवाल भाइ,
जस्तै मेनुका पौडेल उहाँले पनि गाउनुभएको छ, धेरै राम्रो स्वरको धनी भन्छु म मेनुका बेला पनि। अनि त्यस्तै अब चिर परिचित कलाकार हाम्रो प्रमोद खरेल उहाँले पनि गाउनुभयो।
ए
अनि पुरानो कलाकार भनौँ न एक प्रकारले हाम्रो यशोदा पराजुली निकै चर्चित कलाकार उहाँ पनि, उहाँले पनि गाउनुभयो। यो चाहिँ झापाको प्रोजेक्ट थियो, अब टिका भट्टराई नेपाल उहाँको रचनामा र मेरो सङ्गीतमा 6वटा गीत रेकर्डिङ भयो यसमा।
ए ल, बधाई छ सर, बधाई छ।
पहिलाको अब
भनेपछि नेपालमा साङ्गीतिक माहौल अहिले पनि राम्रो छ, पहिला जस्तो गायकहरूलाई अहिले त्यति दुःख छैन, कमाएर खाएर भनौँ न गीत गाएर के काम गर्छस् भन्न नपर्ने अवस्था छ,
जस पहिलाको भन्दा स्थिति धेरै राम्रो छ, तर त्यो योभन्दा पनि अझ सुधार चाहिँ हुनु बाँकी नै छ अझै पनि। अब खासै त्यस्तो जस्तो त मलाई लागेन, जुन पहिलाको थियो त्यो अवस्थामा चाहिँ अलिकति सुधार हो, तर योभन्दा पनि धेरै नै अझ कलाकारलाई अझै पनि मारमै छन्। जस्तै अब यस लकडाउनको बेलामा सरकारबाट कुनै त्यो अब भनौँ न एक प्रकारले राहत पनि छैन, सहयोग पनि छैन, केही पनि छैन खासै भन्यो भने अब जस्तो तालले आफ्नै हिसाबले भयो त्यति मात्र भयो खासै।
राहत मिलेको छैन।
अब त्यो धेरै गाह्रो देखेँ योपालि चाहिँ लकडाउनको बेला चाहिँ झनै निकै अब कलाकारहरूलाई धेरै मार, अब यस्तो उत्सवहरू केही भएन, सबै चिज बन्द भयो, जति पनि आय स्रोतहरू कलाकारको सबै ठप्पै भएको देखियो त्यतिखेर।
यो लकडाउनभन्दा बाहिरको परिस्थितिमा के नेपालमा अहिले यहाँहरूले खोजे जस्तो एरेन्ज, खोजे जस्ता बाजा, खोजे जस्ता गायक पाउन सकिन्छ नरेन्द्र सर?
अहिले त अब गाउनेहरू त थुप्रै आउनुभएको छ, राम्रो राम्रो छ कलाकार। जे होस् अब भनौँ न एक प्रकारले सङ्गीतमा अर्को एउटा इँटा थप्ने काम पनि भइरहेछ, तर कस्तो भने इँटा बलियो थप्ने कि अब कमजोर थप्ने त्यति मात्र कुरा हुन्छ सङ्गीतमा। त्यसले गर्दाखेरि अब अलिकति राम्रो तवरले अब भनौँ न एक प्रकारले अब चल्ने भन्दा पनि चलिरहने गीत गाउने सबैले सोच्यो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। चल्ने भने चाहिँ अब एउटा टिक्ने एउटा बिक्ने होइन, अब हामीले बिक्ने भन्दा पनि टिक्नेमा जानुपर्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ गीतहरू चाहिँ।
हो, त्यो अहिले 1 वर्ष 2 महिना 3 महिना युट्युबमा धेरै भ्यू आउने, धेरै रेडियोहरूले बजाउने, अनि त्यसपछि बज्दै नबज्ने गीत भन्दा लामो समयसम्म कालजयी गीतहरू हुनुपर्छ भन्ने यहाँको धारणा भयो।
हजुर,
साथीहरूले सोधिरहनु भएको छ, तिम्रो दिलमा चोट लाग्दा भन्ने गाउने कि गोमा प्रधानजी भन्नुहुन्छ, त्यस्तै गरेर नजर पापी गाउनुहोला भन्नुहुन्छ सुनिता खत्रीजी, रेशमी रिमालजी नमस्कार नमस्कार सबै साहित्यकारज्यूहरूलाई भन्नुभएको छ। बहुत मिठो भन्नुभएको छ हाम्रो निरौलाजीले, यो पोतनाथ निरौला पोतनाथ लेख्नु भएको छ।
सबैलाई मेरो नमस्कार छ।
गोमा प्रधान मनपर्ने गायक भन्नुभएको छ। कमेन्टहरू आउँदैछन् साथीहरू। हामी नरेन्द्र प्यासीसँग छौँ। नारायण दाईको, भक्तराज दाईको बेस्ट सङ्गीतकार नाति काजीज्यूका गीतहरू पनि गाउनुहुनेछ। अहिले आफ्नै कुन गीत गाउनुहुन्छ त? हजुरलाई तिम्रो दिलमा चोट लाग्दा भन्ने पनि अनुरोध आएको छ, नजर पापी भन्ने पनि अनुरोध आएको छ। सरको इच्छामा त
तिम्रो दिलमा चोट लाग्दा गर्न पर्ला निकै। अब हुन त अब नजर पाए पनि श्रोताले एकदम माया गरिदिनु भएको गीत हो, मन पराइदिनु भएको गीत हो।
हजुर
म चाहिँ बिहान भएको अलिकति खोकी लागिरहेको छ, यो हार्मोनियम भइदिए मजा आउँथ्यो। अब किबोर्डमा ठिकै छ, यो पनि अब सुर त एउटा पाइरहेको छु।
हजुर हजुर।
सरोज केसीले लेख्नुभएको यो गीत तिम्रो दिलमा चोट लाग्दा हाम्रो सन्तोष श्रेष्ठ उहाँको सङ्गीतको यो गीत प्रस्तुत गर्छु म। तिम्रो दिलमा चोट लाग्दा, तिम्रो दिलमा चोट लाग्दा मेरो दिलमा दुख्छ, एकै झल्को देखे पनि मनको पीडा लुक्छ, एकै झल्को देखे पनि मनको पीडा लुक्छ, तिम्रो दिलमा चोट लाग्दा। यसको चाहिँ शब्द मसँग पुरा नभएको हुनाले हेरेर गाउनु पाए चाहिँ अलिकति मलाई सहिलो हुन्थ्यो। मैले यो टुक्रा मात्र गाएँ, यसको लागि म माफी चाहन्छु। नजर पापी चाहिँ बरु एक अन्तरा गाउनु पर्छ क्या, यो चाहिँ मसँग शब्द रहेछ। उताको आवाज चाहिँ के पनि आएन आएन सर?
मैले अफ गरेर हो सर, त्यता हल्ला नजाओस् भनेर।
ए ए ए हस्, यो नजर पापी गर्नु पर्यो क्या बरु है।
हुन्छ सर, हस्।
यो चाहिँ नजर पापी यो गीता खत्रीले लेख्नुभएको गीत र मेरो आफ्नै सङ्गीत हो यो। नजर पापी भन्छन् तर अझ पापी मान हो, नजर पापी भन्छन् तर अझ पापी मान, मेरो माया तिमीलाई कस्तो लाग्यो भन हो। सबका आँखा छली छली तिमीलाई हेरे, हो सबको आँखा छली छली तिमीलाई हेरे, न्यानो पारी कलेजोमा तिम्रो माया बेरे, न्यानो पारी कलेजोमा तिम्रो माया बेरे। गाली पनि सही दिन्छु सम्झी आफ्नो पाना, मेरो माया तिमीलाई कस्तो लाग्यो भन हो। नजर पापी भन्छन् तर अझ पापी माना, मेरो माया तिमीलाई कस्तो लाग्यो भन हो।
हामीले thank you Narendra sir, यहाँको नजर पापी गीता खत्रीज्यूको गीत हो। अनेसासा बोर्ड अफ ट्रस्टीको अध्यक्ष हुनुहुन्छ गीता दिदीलाई पनि धेरै धन्यवाद यति मिठो गीत लेख्नु भएकोमा। हामीसँग नरेन्द्र प्यासी सर हुनुहुन्छ सिर्जना उत्सव बस्टनको 60औं भागमा आज उहाँका गीतहरू सुनिरहेका छौँ। बिहानै मैले उठाएको छु, उहाँको घाँटीलाई अलिक असर गरिराखेको छ, तैपनि उहाँ लागिरहनु भएको छ। म पनि छु सिर्जना उत्सवमा, हाम्रो सिर्जना सुनाउने समय पनि आउँछ, म पनि केही सुनाउने छु एउटा। अब भने नरेन्द्र प्यासी सरतिरै म जान चाहन्छु। क्यालिफोर्नियामा बसेर अहिले सङ्गीत पनि गरिरहनु भएको छ यति बेला, र नेपालबाट अहिले सङ्गीत हजुरले सङ्गीत दिएको कुनै यहाँलाई मनपर्ने एउटा गीत सुनौ न। यहाँ सरले सङ्गीत दिएको अन्तरासहित हुन्छ कि स्थायी मात्रै छ कि के छ, एकचोटि के अहिले हजुरले सङ्गीत दिएर रेकर्ड भएको गीत केही सुनौ न सर।
अहिले सङ्गीत दिएको मलाई त्यो स्थायी मात्र आउँछ, हाम्रो नवीन नेपाल भाइले लेख्नुभएको।
हजुर,
स्थायी मात्र सुनाइदिउँ। यो हाम्रो अहिले प्रवीण बेडवाल भाइले गाउनुभएको गीत एउटा।
हुन्छ हुन्छ, प्रवीण बेडवालको।
हजुर। प्रवीण बेडवाल भाइले गाउनुभएको र यो शब्द चाहिँ नवीन नेपाल, उहाँ पनि अब हाम्रो भुटनिज कमिटीमा हुनुहुन्छ उहाँ, अब उसमा यो पेन्सिल्भेनिया बस्नुहुन्छ उहाँ चाहिँ।
हजुर,
टाढिएर तिमीबाट हेर सक्दिन म बाँच्न, रोजेर कसैलाई प्रिय, रोजेर कसैलाई प्रिय, सक्दिन म हाँस्न, सक्दिन म हाँस्न। टाढिएर तिमीबाट हेर सक्दिन म बाँच्न, रोजेर कसैलाई प्रिय, रोजेर कसैलाई प्रिय, सक्दिन म हाँस्न, सक्दिन म हाँस्न। टाढिएर तिमीबाट हेर।
धन्यवाद सर। म म्युटमा रहेछु, बोलिराखेको रहेछु म म्युटबाटै। साथीहरूले कमेन्ट गरिरहनु भएको छ, भर्खर मात्र थाहा पाएर सुन्दैछु भन्नुभएको छ उर्मिला पन्त दिदीले, मैती देवीबाट हुनुहुन्छ। लक्ष्मी पाण्डे is watching भन्दै हुनुहुन्छ। साथीहरूले सुनिरहनु भएको छ। यहाँको अझै पनि नरेन्द्र प्यासीका गीतहरू आउँदैछन्। अब वरिष्ठ स्रष्टा सङ्गीत शिरोमणि, भजन शिरोमणि भक्तराज दाईको सम्मानमा एउटा भक्तराज दाजुको कुनै एउटा गीत सुनौँ यहाँबाट। यहाँको स्वरमा पनि हामीलाई सुन्ने रहर हुन्छ। यहाँ पनि आफै मिठो स्वरको धनी हुनुहुन्छ। एकदम हाई स्केलमा गाउने गायकको रूपमा पनि मैले मान्दछु हजुरलाई। भक्तराज दाईको कुनै गीत सुनाउन एउटा।
श्रद्धेय दाई भक्तराज आचार्य दाईको यो गीत म प्रस्तुत गर्दैछु। उहाँको पनि निकै अब मिठो गीत छ यो। हामी एउटा कोसिस मात्र हो, अब जति गाए पनि यो खास पुग्दैन यो चाहिँ यसमा। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई। उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। ओ उनी बोल्दछिन् गीतको भाकाली, उनी हाँस्दछिन् फुलको बास्नाले। नबोल्ने को होला देखेर उनीलाई, नबोल्ने को होला देखेर उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई, म बोलौँ कसरी भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, कसरी म भेटौँ म देखौँ उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, बाधा छिचोली अँगालो उनीलाई, ती बाराची चोली अँगालो उनीलाई।
Thank you sir, साह्रै साह्रै मिठो, साह्रै मिठो र यहाँको आवाजमा सुन्दाखेरि छुट्टै भिन्दै मिठो पनि भयो। अनि अब नेपालतिरको प्रोग्राम के छ? नेपाल कहिले जाने कार्यक्रम बनाउनु भएको छ? हुन त अहिले कोभिडकै माँचो छ, अझै पनि त्यति राम्रो भइसकेको छैन संसारभरि। के छ सर हजुरको अहिलेको प्लान, अबको प्लान?
अहिले त म तुरुन्तै जाने त्यस्तो त केही छैन, अब भर्खर त आइयो होइन।
हजुर,
भर्खर अब नेपालबाट आइयो, अब गयो भने अब अर्को वर्षतिर गइन्छ होला। तर मैले चाहिँ अब यतै रेकर्डिङ गर्नु भन्ने विचारले यतै अब भोकल चाहिँ रेकर्ड गर्ने हिसाबले सानो एउटा स्टुडियो घरमै खोल्ने चाहिँ विचार गरिरहेको छु। उताबाट प्रोजेक्टहरू लिएर आउने, यतै अब भोकल गरेर पठाउने।
ए हो, अहिले नेपालीहरूको पनि ठाउँ ठाउँमा भोकल रेकर्ड गर्ने ठाउँ बनेको छ। हाम्रो बस्टनमा पनि खोल्नु भएको छ हाम्रो सुनिल, हाम्रो साथीहरूले यहाँ। र अब राम्रो होला, धेरै ठाउँमा न्युयोर्कमा पनि छ, सिन्सिनाटीतिर पनि रहेछ। अब सरले उता क्यालिफोर्नियातिर बनाउनु भने नेपाली सङ्गीतको पनि राम्रो अवस्था हुँदैछ भन्ने बुझ्न सकिन्छ होइन सर?
हजुर, यस्तो सबैजना मिलेर गऱ्यो भने अब यहाँ चाहिँ अलिकति टाइम मिलाउन गाह्रो छ, उता नेपाल कस्तो चाहिँ हुँदैन। तैपनि उही अब खाने मुखलाई जुङ्गाले छेक्दैन भने जस्तो अब गर्न खोज्यो भने त्यो पनि ढोका खुला हुन्छ।
दिपा राईजी, दिपा राई पुन आउनु भएको छ, नमस्कार भन्नुभएको छ सरलाई। आहा सुन्दर भन्नुभएको छ उर्मिला दिदीले।
ए नमस्कार उहाँलाई पनि मेरो।
विष्णा देवी आउनु भएको छ, म पनि सुन्दैछु, अति सुन्दर कार्यक्रम भन्नुभएको छ, thank you यहाँहरूलाई पनि। हामीले नरेन्द्र प्यासीको अझै अरू केही अझै गीत सुन्नेछौँ, हामीसँग अझै 20-25 मिनट जति बाँकी छ। र यो अवधिमा हाम्रो नरेन्द्र प्यासीजीका कालजयी गीतहरू र अरू स्रष्टाहरू नातिकाजी, दीप श्रेष्ठ लगायत हामीले नारायण गोपाल दाईको गीत प्रस्तुत गऱ्यौँ। त्यस्तै भक्तराज दाईको गीत प्रस्तुत गऱ्यौँ। अब कसको गाउनुहुन्छ? हामीसँग नातिकाजी र दीप श्रेष्ठ हुनुहुन्छ। नातिकाजीको सङ्गीतमा रहेको या नातिकाजीले गाउनुभएको कुनै पनि गीत हजुरको स्वरबाट सुनौँ। हामी साङ्गीतिक सृजना उत्सव बस्टनको आज साङ्गीतिक माहौलमा छौँ र यहाँहरू सुनिरहनु भएको छ नरेन्द्र प्यासीलाई, जो अहिले क्यालिफोर्निया बस्नुहुन्छ। 2041-42 सालमा उहाँले रेकर्ड गर्नुभएको के भुल भयो प्रिय गीत साह्रै नै सुन्दर र कालजयी भएको थियो। अहिलेसम्म पनि कृष्ण हरि बरालको रचनाको गीत हो त्यो र अहिलेसम्म पनि कालजयी गीतकै रूपमा बजिरहेको छ। नरेन्द्र प्यासीलाई नरेन्द्र प्यासी बनाउन यसले मद्दत गरेको छ। नरेन्द्र प्यासी अहिले सपरिवार क्यालिफोर्निया बस्नुहुन्छ र नेपालमा सक्रिय गीत सङ्गीतमै लाग्नुभएको मान्छे हो। नरेन्द्रजी, हजुरको ल, हजुरको माइक नभए पनि त्यत्तिकै राम्रो आइरहेछ।
हजुर। ए हजुर,
हजुरले दुवै हातलाई पियानोतिर लगाउँदा पनि हुन्छ।
एउटा चाहिँ मेरो आफ्नै गीत, श्रद्धेय दाई स्वर्गीय नाथ दाई नाटिकाजी दाईको यो गीत म दुई लाइन गाउँछु। धेरै श्रोताले एकदम मन पराइदिनु भएको गीत हो। रचनाकार एकदम वरिष्ठ रचनाकार श्रीकृष्ण।
अन्तरा पनि छ सर?
यसको अन्तरा चाहिँ मैले याद भएन, खालि यसको स्थायी चाहिँ मलाई याद छ। यो अन्त शब्द मलाई ट्युन चाहिँ याद भयो, शब्द मैले लेखेको छैन कि यो चाहिँ।
हस् हजुर, हस्
दुई लाइन गाउँदा पनि ठिकै होला यो मेरो विचारमा। ए यो गीत पनि रहेछ भन्ने त श्रोताहरूलाई अवगत हुन्छ जस्तो लाग्छ मलाई।
हुन्छ।
श्रीपुष्ट ढकालले लेख्नुभएको गीत हो यो। कसरी जुट्यौँ कसरी छुट्यौँ केही भन्न सक्दिन, नछुट्ने कसम खाएको सँगै म भुल्न सक्दिन।
म भुल्न सक्दिन, म भुल्न सक्दिन। कसरी जुट्यौँ कसरी छुट्यौँ केही भन्न सक्दिन। नछुट्ने कसम खाएको सँगै म भुल्न सक्दिन, म भुल्न सक्दिन, म भुल्न सक्दिन। कसरी जुट्यौँ कसरी छुट्यौँ। यो गीत हो सर यो।
Thank you, thank you sir. यो गीत सँगसँगै हामी नारायण गोपाल दाईको गीत सुन्यौँ, त्यस्तै नाति काजीजीको सङ्गीतको उहाँ हाम्रो नरेन्द्र प्यासीजीले आफै गाउनुभएको गीत पनि सुन्यौँ। त्यसपछि अब एउटा गीत दीप श्रेष्ठको सुनौ न। हामी आज इनेप्लिज लाइभमा छौँ, इनेप्लिजबाट हामी लाइभ गइरहेका छौँ। यो कार्यक्रम इनेप्लिजमा रेकर्डेड पनि रहनेछ। हामीले इनेप्लिजमा यहाँहरूले पछि पनि सुन्न सक्नुहुनेछ। हाम्रो फेसबुकमा पनि सेयर छ र साथीहरूले यसलाई सेयर गरेर नरेन्द्र प्यासीजीलाई अझै उहाँको स्वरलाई धेरै साथीहरूसँग पुर्याइदिन सक्नुहुनेछ, यसको आशामा छु म। र सिर्जना उत्सव बस्टनको आज 60औँ भागमा छौँ। हुन्छ सर।
श्रद्धेय दाइ दीप श्रेष्ठ दाइको गीत मेरो एकदम फेभरेट सिङ्गर, म चाहिँ एकदम मान्छु उहाँलाई गुरु जस्तै। उहाँको गीत एउटा म प्रस्तुत गर्दैछु, एकदम पुरानो गीत, यहाँले सुनिसक्नु भएको गीत हो यो। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ, सपनाले साथ दिँदा सँगै बसे जस्तो लाग्छ। विपनाले झस्काइदिँदा चोट अझै बल्झिदिन्छ। बितेका कुराले केही चोट मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
धेरै मिठो छ, धेरै मिठो कालजयी गीत सुनाउनु भयो। धेरै धेरै धन्यवाद नरेन्द्र प्यासी सरलाई। आज सिर्जना उत्सवको 60औं भागमा उपस्थित छौँ हामी। हामीसँग अझै 15 मिनट जति बाँकी छ, 15-20 मिनट हामी जानेछौँ। सिर्जना उत्सव हामीले बस्टनमा झन्डै 2012 सालबाट सुरु गरेका हौँ नरेन्द्र सर। त्यसमा चाहिँ हामी हरेक दिन बसेर हरेक हप्ता हरेक लगभग महिनाको अन्तिम सन्डे सिर्जना सुनाउने गर्थ्यौँ, कविता, गीत, गजलहरू। त्यसपछि हामीले बिस्तारै सङ्गीततिर पनि सिर्जना उत्सवलाई लैरहेका छौँ। बस्टनमा हामी धेरै साथीहरू छौँ र ममताजी भर्खर देखिनु भएको छ, उहाँले नमस्ते भन्नुभएको छ, आहा राम्रो भन्नुभएको छ। ममता कर्माचार्य हाम्रो उत्तम नेपाली दाजुको छोरी हुनुहुन्छ र उहाँ आफै कवि हुनुहुन्छ।
नमस्कार, मेरो पनि।
त्यस्तै उत्तम नेपाली दाजु पनि यही बस्टनमा हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको पनि कामना गरौँ। र विजय दशमीको अवसर परेकोले सबैलाई विजय दशमीको पनि शुभकामना दिउँ। र हामीले सिर्जना उत्सवमा प्राय आफ्नो एउटा सिर्जना सुनाउने गर्छौँ सर। आज सर भएको बेलामा मेरो एउटा गजल सुनाउँछु सरले, मैले यो कम्पोज पनि गरेको छु, मैले गाउने प्रयास गर्छु, सरले त्यसलाई उ गर्नुहोला।
हस्
त्यसपछि म सरलाई एउटा गीत दिनेछु, हजुरको लेख्ने चिज छ भने एउटा स्थायी दिनेछु, त्यसमा हजुरले तुरुन्त सङ्गीत गरेर हामीलाई सुनाउनु पर्ने हुन्छ। यो चाहिँ सङ्गीतको नयाँ नियम हो, हजुर सङ्गीतकार पनि भएकोले मैले तुरुन्त स्थायी दिनेछु यो गीतपछि, अनि हजुरले लाइभमा त्यसलाई चाहिँ लाइभमै कम्पोज गरेर हामीलाई सुनाइदिनु होला।
हस्
म यो मान्छे ढलेको हेर्न कसलाई रहर हुन्छ भन्ने एउटा गजल छ, त्यो चाहिँ मैले यहाँ सुनाउने प्रयास गर्छु है सर।
हस् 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 सर,
Thank you. Music सुनिन्छ सर?
हस् सुनिरहेको छ।
मान्छे ढलेको हेर्न, मान्छे ढलेको हेर्न कसैलाई रहर हुन्छ, कसैलाई रहर हुन्छ। जिउँदै जलेको हेर्न, जिउँदै जलेको हेर्न कसैलाई रहर हुन्छ, कसैलाई रहर हुन्छ। मान्छे ढलेको हेर्न। हातमा परेको पानी धोका रहेछ जीवन, हातमा परेको पानी रहेछ जीवन, हातमा परेको पानी धोका रहेछ जीवन। मेरो झैँ झरेको हेर्न, मेरो झैँ झरेको हेर्न कसलाई रहर हुन्छ, हुन्छ। कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ। मनमा भरेर माया उदेको पाउमाथि, मनमा भरेर माया, मनमा भरेर माया उदेको पाउमाथि, मनमा भरेर माया उदेको पाउमाथि, आँसु खसेको हेर्न, आँसु खसेको हेर्न, कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ। जिउँदै जलेको हेर्न, जिउँदै जलेको हेर्न, कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ, कसलाई रहर हुन्छ। Thank you sir.
एकदम राम्रो।
सरको जस्तो हाई स्केलमा गाउन अथवा सरको अगाडि गाउन त नसकिने हो।
होइन, ठिक छ, एकदम राम्रो राम्रो, ट्युन पनि राम्रो, शब्द एकदम राम्रो भएको छ।
सरलाई
सरले पनि एकदम त्यसलाई अझ न्याय दिएरै गाउनु भएको छ, यो चाहिँ राम्रो भएको छ गीत।
Thank you, thank you sir. Narendra सरसँग छौँ आज बस्टन सिर्जना उत्सवको 60औं भागमा। बस्टन सिर्जना उत्सवका हाम्रा टिम साथीहरू आज हुनुहुन्न, उहाँहरूलाई पनि सम्झँदै म अब नरेन्द्र प्यासीजीलाई एउटा गीत सुनाइदिनु हुन म अनुरोध गर्दछु र यसपछि हामी कार्यक्रमको अन्त्यमा आएका छौँ। नरेन्द्र प्यासीजीको गीत सुन्दै त्यसपछि हामीले नरेन्द्र सरले र मैले नातिकाजीको नेपाली हामी रहौँला कहाँ नेपालै नरहे गीत गाउँदै हामी यहाँहरूबाट बिदा लिनेछौँ अन्त्यमा। र अहिले भने नरेन्द्र प्यासीजीको हजुरको चोइसमा हजुरलाई गाउन मन लागेको गीत के छ एउटा सुनौँ।
एउटा महेश सरले भन्नुहुन्थ्यो कुन एउटा गीत दिन्छु अहिले तुरुन्तै कम्पोज गर्नुपर्छ भन्नुभएको, कुन चाहिँ?
त्यो चाहिँ म बनाउँदैछु यहाँ। सरले एउटा गाउनुहोस्, मैले एउटा गीत दिन्छु अनि हजुरले कम्पोज गर्नुपर्छ।
ए हजुर, हस् हस्
मैले मेरै गीत दिन्छु।
हजुर
गीतको बोल भनौँ सर अहिले नै
हजुर हस्,
यो गीत।
म लेखिहाल्छु।
साउन भदौ, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, लिन्छौ चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। एउटा अन्तरा दिउँ।
हजुर, लिन्छौ अनि के लिन्छौ?
चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी,
ए चोट लिन्छौ छिया छिया हुन्छौ तिमी।
अनि छिया छिया हुन्छौ तिमी। त्यो लयको लागि अनि एउटा राख्नु होला।
ए साउन भदौ भन कसको आँसु रुन्छौ तिमी, चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी, होइन?
हो।
हजुर, एक अन्तरा।
कहिले मेरा आँसु पनि मिसाएर रुनु,
कहिले मेरो
आँसु पनि
आँसु पनि
मिसाएर रुनु,
मिसाएर रुनु,
कालो बादल पखाले झैँ सबै दुःख धुनु।
कालो बादल पखाले चाहिँ, होइन?
हजुर, सबै दुःख धुनु।
हजुर,
सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी,
सबै भन्छन्।
सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी।
यो अर्कै स्ट्यान्जा हो कि त्यसकै हो सर यो?
त्यही अन्तराकै बिट मार्न लाग्यो।
ए सबै
सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी, साउन भदौ भन कसको आँसु रुन्छौ तिमी।
सबै भन्छन् यहाँ सबको
दुःख सुन्छौ तिमी,
दुःख सुन्छौ। सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी,
साउन भदौ भन कसको आँसु रुन्छौ तिमी। ल सरको अब सङ्गीत जाओस्। यो हामीले अहिले एउटा नरेन्द्र प्यासी सर आफैमा सङ्गीतकार पनि हो, गायक पनि हुनुहुन्छ। त्यसैले लाइभमा सङ्गीत गर्दा कस्तो स्वरमा गाउँदा मिठो हुन्छ भन्ने उहाँलाई लाग्छ। त्यो अनुसारले उहाँले साउन भदौ भन कसको आँसु रुन्छौ तिमीलाई गाउनुहुन्छ। यहाँले सुन्नुहोला कस्तो सङ्गीत हुने रहेछ, राम्रो नराम्रो यहाँलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, सेयर गरिदिनु होला। अब नरेन्द्र सर, उहाँ लयसित पनि धेरै परिचित मान्छे हो, उहाँलाई छन्दसित पनि धेरै परिचित मान्छे हुनुहुन्छ। त्यस कारणले
यो चाहिँ निकै
कस्तो लाग्यो सर?
हजुर, एकदम राम्रो शब्द। यो चाहिँ निकै जोखिमपूर्ण काम हो, यो चाहिँ अब तुरुन्तै।
त्यही भएर मैले सङ्गीतकारले कसरी सङ्गीत गर्छन् बसेर, त्यो सरले रिपिट गर्न पनि सक्नुहुन्छ। सङ्गीतकारले बसेर कसरी सङ्गीत गर्छन् त्यो हाम्रो श्रोताहरूलाई देखाउन लागेको हो सर।
सावन भदौ भन कसको आँसु रुन्छौ तिमी, सावन भदौ भन कसको आँसु रुन्छौ तिमी, चोट लिन्छौ अनि छिया, चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी, हुन्छौ तिमी, सावन भदौ भन कसको आँसु रुन्छौ तिमी। कहिले मेरा आँसु पनि मिसाएर रुनु, कहिले मेरा आँसु पनि मिसाएर रुनु, कालो बादल पखाले झैँ, कालो बादल पखाले झैँ सबै दुःख दुनु, सबै भन्छन् यहाँ सबको, सबै भन्छन् यहाँ सबको दुःख सुन्छौ तिमी, सावन भदौ भन कसको आँसु रुन्छौ तिमी, चोट लिन्छौ अनि छिया छिया हुन्छौ तिमी, सावन भदौ भन कसको आँसु रुन्छौ तिमी।
वाह वाह वाह, thank you sir, thank you. यो नयाँ गीत हो, यो गीत रेकर्ड होला, भोलि हुनसक्छ नरेन्द्र प्यासीकै सङ्गीतमा पनि आउला अथवा अर्को सङ्गीतमा आयो भने पनि यो रेकर्डै रहनेछ। नरेन्द्र प्यासीले कस्तो बनाउनु भएको थियो लाइभमा तुरुन्तै, भन्ने रेकर्ड रहनेछ सर। अब हामी सिर्जना उत्सव, बस्टन सिर्जना उत्सवको 60औं श्रृङ्खलाको अन्त्यमा आएका छौँ। हामीले अन्तिममा एउटा संयुक्त गीत गाउँछौँ सर।
हजुर,
यो नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, उचाइ हाम्रो चुलिन्छ कहाँ, हिमालय नरहे। यो हाम्रो नातिकाजीको सङ्गीत अनि हाम्रो माधव प्रसाद घिमिरेको रचना हो।
साह्रै राम्रो गीत।
माधव प्रसाद घिमिरेको साहित्यिक यात्रा सकेर उहाँ अहिले पूर्ण विश्राममा हुनुहुन्छ र हाम्रो माझमा हुनुहुन्छ। र उहाँलाई श्रद्धा सुमन दुवैजनालाई भन्दै एउटा गीत गाउँ सरले र मैले अलिकति मादल बनाएको छु, रेकर्डेड मादल बनाएको छु, पुन्डुङ पुन्डुङ गर्छ सर।
हजुर।
म स्केल दिन्छु सर, अनि सरको स्केलमा मैले सक्दिनँ।
सुरु गरौँ। शब्द त मलाई त्यतिको याद भएन।
हाम्रो सोनाको हाम्रो सोनाको हाम्रो सोना हिमाल हिराको माटो र माटो संसारै आजको बसाइमा साथ दिनुभएकोमा नरेन्द्र प्यासी सरलाई धेरै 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 धन्यवाद।
सुरु गरौँ। शब्द त मलाई त्यतिको याद भएन।
यहाँको क्यालिफोर्नियाको बसाइ सुख रहोस्। हाम्रा सबै दर्शकहरू आज हामीलाई लाइभमा हेर्नुभयो, उहाँहरूलाई संसारभरि जहाँ जहाँ हुनुहुन्छ उहाँहरूलाई सुख शान्तिपूर्वक बस्न, कोभिडबाट बच्नलाई अनुरोध र विजयादशमीको 77 सालको शुभकामना पनि सबैलाई हाम्रो नरेन्द्र प्यासी सरको र हाम्रो सिर्जना उत्सव टिमको तर्फबाट। र अब पनि अर्को पटक पनि साङ्गीतिक अथवा गीत गजलहरू लिएर उपस्थित हुनेछौँ। सर, हजुरको अन्तिममा केही भन्नुपर्ने छ? हजुरलाई केही लागेको?
आज एकदम हजुर जोस् अब यहाँ आएर पनि भनौँ न यस्तो प्रकारको जुन प्रोग्राम कार्यक्रम आयोजना गर्नुभयो हाम्रो महेश पन्त सरले, यसको लागि धेरै धेरै म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र जति पनि अब आज बिहान भनौँ, यहाँ त बिहान बिहान 7 बजी, उता त अहिले कति 10 बजिसकेको छ, 11 बज्न लाग्यो।
11 बजे
यति बेरसम्म धैर्य धारण गरेर यो कार्यक्रम सुनिदिनु भएकोमा एकदम म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हुन त मैले के कस्तो गाएँ म त्यो पनि म माफी चाहन्छु। अब गीत अब यो लाइभमा अब के के हुन्छ होइन, त्यो लाइभ भनेकै मजै त्यसमै छ।
यस्तै हुन्छ।
अब यो रेकर्डिङ र लाइभमा नत्र के नै फरक भएर, नाम छुट्याएको अनुसारको काम पनि छुट्टिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर
त्यस्तै आजको कार्यक्रममा जुन यो हामीले अब एउटा अब जानी नजानी एउटा प्रस्तुत गरेँ मैले पनि। यसको लागि अब सुनिदिनु भयो, धैर्य धारण गरेर यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमको लागि पनि एकदम धन्यवाद।
हाम्रो पनि यो नयाँ किसिमको कार्यक्रम हो र एउटा गीतकार एउटा सङ्गीतकार लिएर उहाँहरूका गीत गाउँदै जाने लक्ष्य राखेर यो कार्यक्रमलाई सिर्जना उत्सवमा जोडिएको हो। हामी कुनै हप्ता सिर्जना उत्सवमा सङ्गीत ल्याउनेछौँ, हुनसक्छ महिनाको दुईचोटि जस्तो एकचोटि सङ्गीत पनि ल्याउनेछौँ, त्यसपछि गीत गजलहरू। अनि भर्खर हामीले 77जना कविहरूको 2077 साल दसैँ भन्ने कविताको कार्यक्रम पनि गरेका छौँ, गोवर्धन पूजाजीले गर्नुभएको थियो। त्यस्तै अरू कार्यक्रमहरू पनि लिएर आउनेछौँ, यहाँहरूसँग बसिरहनेछौँ। आज ई नेप्लिज लाइभ गइरहेका छौँ, त्यस्तै सिर्जना उत्सवले पनि लाइभ गरिरहेको छ। हामीले धेरै ठुलो तयारी नगरिकन, धेरै साथीहरूलाई सूचना गर्न नभइकनै यो कार्यक्रममा छिरेका हौँ। त्यस कारणले आज नरेन्द्र प्यासीजीलाई र उपस्थित सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि अभिवादन, धन्यवाद र विजयादशमीको शुभकामना।
नमस्कार।
र कोभिडबाट बस्नुहोला, आफ्नो आफ्नो परिवारको ख्याल गर्नुहोला र कोभिडलाई सानोतिनो सम्झेर यसले केही पनि गर्दैन भन्ने नसोच्नुहोला, किनभने धेरै साथीहरूले धेरै परिवार सदस्यहरू गुमाउनु भएको छ। विश्वभरि संसारभरि धेरै मान्छेहरूको मृत्यु भइसकेको छ र हुनसक्छ केही छिटै यो टुङ्गिने पनि छ, खोपहरू बन्दैछन् र आउँदैछन् भन्ने सूचना पाइएको छ। भन्दै यहाँहरूसँग बिदा मागियो, होइन नरेन्द्र सर? र यहाँलाई पनि धन्यवाद।
हजुर, साथै हामी टाढा भए पनि सङ्गीतबाट चाहिँ टाढा नबस्नु होला जस्तो लाग्छ मलाई चाहिँ।
सुन्नुहोला, सङ्गीत सुन्नुहोला, सङ्गीतलाई सुनेरै मजा हुन्छ।
होला, माया गरिदिनु होला।
सबैका गीतहरूलाई माया गरिदिनु होला, हाम्रा गीतहरूलाई पनि भन्न चाहन्छौँ। म आफू पनि गीतकार सङ्गीतकार हुनाले भन्दै बिदा लिन्छु। हस्, धन्यवाद, नमस्ते।
नमस्कार, नमस्कार।